दिनको लागि म अनुरोध गर्दै हामीसँग यस्ता प्रस्तुति अझै धेरैवटा रहेको जानकारी गराउन चाहन्छु र क्रमैसँग हाम्रो प्रस्तुतिहरू हुँदै जानेछन् र अब आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको निमित्त हाम्रो प्रतियोगी लाखेको रूपमा पनि हामीले मूल्याङ्कन पनि गर्ने यहाँलाई जानकारी गराउँदै यसपछिको लाखे युनिक लाखेको प्रस्तुति रहनेछ। सोभन्दा अगाडि हामी एउटा शुभकामना मन्तव्यलाई जोड्नेछौँ, त्यस पश्चात युनिक लाखे समूह प्रमाणपत्रलाई अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु। लिने केराबारी टोलीका अध्यक्षज्यूलाई म अगाडि आइदिनु अनुरोध गर्दछु।
के भयो भन, यतिखेर याद आयो तँलाई?
तर त्योभन्दा अगाडि हामी छोटो शुभकामना मन्तव्य सुन्नेछौँ। माफी चाहन्छु, युनिक लाखे समूह स्टेजमा छिरिसकेको छ। अब युनिक लाखे समूहलाई आफ्नो प्रस्तुति गरिदिनु हुनको लागि अनुरोध गर्दै यो तपाईँको प्रस्तुति हामी निर्णायक मण्डलबाट मूल्याङ्कन गराउनेछौँ र यदि तपाईँको प्रस्तुति उत्कृष्ट रहेको खण्डमा प्रथम, दोस्रो र तेस्रो हुने लाखे समूहलाई हामी प्रोत्साहन स्वरूप थोरै भए पनि आर्थिक पुरस्कार यहाँलाई प्रदान गर्ने जानकारी गराउँदछु। तर धरानमा रहेको 14 लाखे समूहमध्ये 3वटा लाखे समूहलाई मात्रै हामी प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गर्ने जानकारी गराउँदछु।
समूह धरानलाई ऐन्द्र विक्रम बेगाज्यूलाई स्टेजमा मायाको चिन्ह वितरण गरिदिनु हुन अगाडि आइदिनु अनुरोध गर्दै अध्यक्षज्यूलाई पनि म अगाडि आइदिनु अनुरोध गर्दछु। र युनिक लाखे समूहका जनजातिको प्रतिनिधित्व गर्दै किराँत याप्तुङ चुम्लुङका अध्यक्ष तीर्थ मादेम्बाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दै अबको प्रस्तुतिको लागि चन्द्र युवा क्लब अनुरोध गर्दछु। र अबको पालो शुभकामना मन्तव्यको।
ऐन्द्र विक्रम बेगाज्यू र सम्पूर्ण नेवाः देय् दबूका नेतृत्वज्यूहरू र लगायत सम्पूर्ण लाखे जात्रा किराँत याक्थुङ चुम्लुङको नगर अध्यक्ष तीर्थ माधवको पक्षबाट सेवा र नमस्ते। यो विशेष आदिवासी हामी जतै ततै छरिएर आफ्नो भाषा, संस्कार, संस्कृति र नृत्यहरू हामीले नाच्दै गाउँदै आएका छौँ र यो देशको बहुजाति बहुसांस्कृतिक भाषा भनेर हामीले नाचिन्छ, गाइन्छ अनि राष्ट्रिय गानमा पनि गाइन्छ। तर एकात्मक राज्य सत्ताले मात्रै एक्लो जातिलाई एकल सत्ता चलाइरहेको अवस्था पनि देखिएको छ। त्यसो भएको हुनाले तपाईँ हामी के भन्न चाहन्छौँ भने यही स्टेजबाट सबै जात जाति वेशभूषालाई संरक्षण गरियोस् र एक रूपमा हेरियोस् सरकारबाट भन्ने म एउटा पहिलो शब्द राख्न माग्दछु। त्यसरी नै हामी हरेक क्षेत्रबाट मान्छेलाई उसको जिन्दगी गुमाउनु पर्छ भने सबभन्दा पहिला उसको भाषा, लिपि र उसको संस्कार संस्कृति मारिदिनुपर्छ, त्यो जाति आफै मरेर जान्छ अरे। त्यस कारणले यो नीति चाहिँ कुनै हालतमा पनि अपनाएको हुँदैन सरकार। त्यसो भन्दै आजको यो विशेष स्पेसल कार्यक्रम हामी यो देशमा हुर्केका सानैदेखि लाखे मन पराउने, विशेष गरेर मेरो बालबच्चाहरू नाति नातिनीहरूले पनि यो लाखे हेर्न जाने भन्ने एकदमै उद्घोष एकदमै मन पराउने भएको हुनाले यो सबै जातिको धर्म, भाषा, डान्स, संस्कृति सबैले जगेर्ना गर्नुपर्छ र यसरी नै हामी यो देशमा अगाडि बढ्दै हाम्रो राष्ट्रियता कायम गर्नुपर्छ भन्दै आजको विशेष शुभकामना लाखे जात्रा टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। नोगेन सेवारो, नमस्कार।
धन्यवाद।
तपाईँको 5 मिनट सिद्धिसकेको छ। अबको 1 मिनटभित्र तपाईँको प्रस्तुति सिद्ध्याउनको लागि अनुरोध गर्दछु। धन्यवाद। धरान 15 युवा क्लबका लाखे समूहलाई उहाँको मायाको चिन्हको लागि यहाँका संयोजकज्यूलाई म अगाडि आइदिनु अनुरोध गर्दछु र मायाको चिन्ह वितरण गरिदिनु हुन उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु र अध्यक्षज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। धरान 15 युवा क्लबका संयोजकज्यूलाई म अगाडि आउन अनुरोध गर्दै यहाँलाई हार्दिक नेवाः देवदेव धरान नगर समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यहाँलाई पुनः जानकारी गराउँदछु र अब आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी नेवा देवदेवीसँग सम्बन्ध रहनुभएका विभिन्न तहका अग्रज अतिथिज्यूहरू, धरान उपमहानगरपालिकाभन्दा बाहिरबाट आउनुभएका इटरी र केराबारीबाट आउनुभएका अतिथिज्यूहरू, यस कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण उपस्थित धरानवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू सम्पूर्णमा जोजोलोपा अभिवादन, नमस्कार। विशेष गरेर यो लाखे नृत्य प्रदर्शनी जो भानुचोकमा आयोजना गरेर नेवा देवदेवीले आफ्नो सांस्कृतिक पहिचानलाई धरानमा स्थापित गरेको छ, यसका लागि म नेवा देवदेवीलाई बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। हाम्रो देश नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, जातीय विविधता भएको, विविध जातीय समुदाय बसेको विविधतायुक्त समाज छ, देश छ र यो देशमा रहेका हामी नागरिकहरूले आफ्नो सांस्कृतिक पहिचानलाई स्थापित गर्न, आफ्नो जातीय पहिचानलाई स्थापित गर्न, आफ्नो धार्मिक पहिचानलाई स्थापित गर्नका निम्ति हामीले हाम्रो राज्यले दिएको संवैधानिक अधिकार प्रयोग गर्दै अगाडि बढिरहेका छौँ। यस क्रममा नेवा देवदेवीले आफ्नो लाखे नृत्यलाई जुन ढङ्गले प्रस्तुत गरेको छ, उनीहरूलाई हामीले सबैले सम्मान गर्नुपर्छ। हामी एक भाषाले अर्को भाषालाई सम्मान गर्ने, एक संस्कारले अर्को संस्कृतिलाई सम्मान गर्ने, एक जातिले अर्को जातिलाई सम्मान गर्ने एउटा संस्कृतिको विकास गरेर यो नयाँ नेपालको संविधानको मर्म र भावनालाई सम्मान गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। हामीले हाम्रो भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्न सकेनौँ, बचाउन सकेनौँ भने हाम्रो आफ्नो चाहिँ जातीय पहिचान, हाम्रो धार्मिक पहिचान, हाम्रो सांस्कृतिक पहिचानको चाहिँ अन्त्य भएर जानेछ। त्यसैले गर्दाखेरि हामीले हाम्रो जातीय समुदायहरूभित्र रहेका विभिन्न सांस्कृतिक पहिचानलाई स्थापित गरेर अगाडि बढ्नु अहिले बढ्नुपर्छ। र त्यसका निम्ति तपाईँहरूले जुन प्रयत्न गर्नुभयो, तपाईँहरूले जुन कार्य गर्नुभएको छ, त्यसका लागि म फेरि पनि बधाई दिन चाहन्छु। हाम्रो देश नेपालमा जातीय विविधतालाई गलत ढङ्गले चाहिँ प्रयोग गर्न खोजिरहेका छन्, तर हामी भन्छौँ यो जातीय विविधता यो देशको सम्पत्ति हो, यो सांस्कृतिक विविधता यो देशको सम्पत्ति हो। यो जातीय विविधता र सांस्कृतिक विविधतालाई हामीले अधिकतम सदुपयोग गरेर देशको चाहिँ समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ। देशमा रहेका विभिन्न भावनालाई एउटा उत्साह र ऊर्जामा विकासमा जोड्नुपर्छ। त्यसका निम्ति तपाईँ हामी लागौँ। आज अघि पनि जातको रेखा कोरेर, संस्कृतिको रेखा कोरेर मान्छेलाई विवादको पर्खालतिर, विवादको चाहिँ भड्खालोतिर लगेर देशलाई दुर्गतितिर लैजानको निम्ति, दुर्दशाका निम्ति लैजानको निम्ति केही तत्त्वहरू लागिरहेका छन्। खबरदार, हामी त्यसको प्रतिवाद र प्रतिरोध गर्दै हामी यो हाम्रो लाखे नाचहरू, हामीले अन्य विभिन्न हाम्रा सांस्कृतिक नाचहरूलाई चाहिँ नि अझ सशक्त ढङ्गले प्रदर्शनी गर्नुपर्छ। लाखेका खुट्टाहरूले, लाखेका नाचहरूले परिवर्तन विरोधीहरूलाई किनारा लाउनुपर्छ, अब कुल्चिनुपर्छ। म तपाईँलाई त्यो आह्वान पनि गर्छु, त्यो अनुरोध पनि गर्दछु। किन भन्दा हामी नाचेकोमा, हामी हाँसेकोमा, हामी मिलेकोमा कोही दुखी बन्छ भने त्यसका आँखाहरू फोरिदिनुपर्छ, त्यसका दुष्ट मनहरूलाई तोडिदिनुपर्छ। त्यो आह्वान र अनुरोध पनि म यो स्टेजबाट आह्वान गर्न चाहन्छु, किनभने देशमा हामी मिलेर बसेका छौँ, हामीले एकले अर्काको संस्कृतिलाई सम्मान गरेर बसेका छौँ। यो भानु चोकमा आज लाखे नाचको प्रदर्शनी हुँदैछ, यही भानु चोकमा साकेला सिलीहरू नाचिँदैछ, आज यही भानु चोकमा च्याब्रुङहरू ढोल झेम्टाहरू नाचिँदैछ। यो चोकले भन्दैछ कि यो देश, यो समाज धार्मिक विविधतायुक्त समाज हो, जातीय विविधतायुक्त समाज हो, त्यसले गर्दा एकले अर्कालाई सम्मान गर्नुपर्छ भनेर यो चोकले पनि भन्दैछ। त्यसलाई आत्मसात गर्दा अगाडि बढौँ। म त्यही आह्वान र अनुरोध गर्दै फेरि पनि तपाईँहरूको यो लाखे नाचको जुन प्रदर्शनी गरेर इटहरी, केराबारी लगायत विभिन्न ठाउँबाट पनि तपाईँहरूले जुन भावनालाई जोड्नु भएको छ, म आयोजक टिमलाई यसका निम्ति धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। धरान उपमहानगरपालिकाको तर्फबाट तपाईँलाई हार्दिक सम्मान अभिवादन व्यक्त गर्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना समेत व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिकाका नेतृत्वकर्ता उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई र यहाँलाई धन्यवाद ज्ञापन गर्दै मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र मायाको चिन्ह वितरण गरिदिनु हुन अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र दुवैजनालाई स्टेजमा आमन्त्रण गर्दछु। र स्वयंसेवक।